पछिल्ला क्रममा समाचारहरू यस्ता आइरहेछन् जसले मलाई धेरै पटक पानी खुवाइदिएका छन्। अत्तालिएको छु म एकदम हताश छु, निराश छु। यो विडम्बनापूर्ण समयबाट हामी कसरी गुज्रिरहेका छौँ। विशेष गरी मैले जोड्न चाहेको कुरा अहिले यो आधुनिक युगमा पनि, यो आधुनिक समयमा पनि मान्छेले सूचना प्रविधिको हिसाबले पनि धेरै फड्को मारिरहेको अवस्थामा, ज्ञान विज्ञानका कुराहरूमा धेरै अगाडि बढिरहेको यो युगमा हामी अझै पनि त्यही जङ्गली राजमा विश्वस्त छौँ, विश्वास राख्छौँ। कति विडम्बनापूर्ण कुरा छ यो। मैले जोड्न चाहेको कुरा आजै मात्र हत्या गरिएका, प्रहरी इन्काउन्टरमा मारिएका गुन्डा नाइके भनिएका कुमार श्रेष्ठ घैँटेको मृत्यु प्रकरणलाई लिएर यो टिप्पणी गरिरहेको छु। एक सचेत युवाको हिसाबले मेरो सधैँ जोड के हो भने हरेक व्यक्तिलाई बाँच्न पाउने अधिकार छ। यो संविधान प्रदत्त अधिकार हो, यो कुनै पनि व्यक्तिले दिएको कुरा होइन। यो संविधानले, देशको मूल कानुनले हरेक नागरिकहरूलाई समान रूपमा उपयोग गर्नका लागि दिएको अधिकार हो यो। यानि कि हरेक व्यक्ति, समाजमा भएका राम्रा नराम्रा, खराब असल सबै व्यक्तिलाई उत्तिकै रूपमा बाँच्न पाउने अधिकार छ। अब कुरो रह्यो के समाजमा आतङ्कका श्रृङ्खलाहरू मचाउनेहरूलाई पनि बाँच्न पाउने अधिकार छ? यो गहन प्रश्न हो। धेरैले भन्छन् छैन, तपाईँले भन्नुहोला छैन, तर म भन्छु छ। हरेक व्यक्तिलाई, बलात्कारी होस्, हत्यारा होस्, जोसुकै होस्, त्यसलाई बाँच्न पाउने अधिकार छ। मैले यो किन भने समाजमा कुनै पनि व्यक्ति, जस्तै भएको कुनै पनि व्यक्ति, यहाँसम्म कि तपाईँ र म, हामी कोही पनि त्रुटिरहित, गल्तीरहित छैनौँ। हामीमा पनि थुप्रै त्यस्ता गल्तीहरू छन्, त्रुटिहरू छन्, तिनका मात्रामा केही फरक होला। हामी कम खराब हौँला, अर्को कोही व्यक्ति अलिकति बढी खराब होला। यसो भन्दैमा के त्यो अलिकति बढी खराब भएको व्यक्तिलाई बाँच्न पाउने अधिकार हुँदैन त? अनि कुरोको चुरो के पनि हो भने जस्तै कुमार श्रेष्ठ घैँटे अथवा दिनेश अधिकारी चरी भन्नुहोस् अथवा कुनै पनि कुख्यात गुन्डाहरू, डनहरू भन्नुहोस्, तिनीहरू कसरी डन भए? तिनलाई कसले डन बनायो? तपाईँ हामीले होइन, नेपाल प्रहरीले होइन, राजनैतिक दलका नेताहरूले होइन। जस्तै कुमार श्रेष्ठकै घटनामा पनि धेरै लामो श्रृङ्खला छ। प्रहरी र कुमार श्रेष्ठ घैँटेको पत्र पत्रिकामा आएअनुसार ऊ पटक पटक 2063 सालदेखि पटक पटक प्रहरीले उसलाई पक्राउ गरेको छ विभिन्न अभियोगमा, अवैध हतियार राखेको अभियोगमा, ज्यान मार्ने अभियोगमा, अनि ऊ रिहा भएको छ। संसारको कुन देशमा भएको छ ल भन्नु त? ज्यान मार्ने अभियोगमा पक्राउ परेको व्यक्ति फेरि कुनै नेताको दबावमा रिहा हुन्छ। यो संसारको एउटै मात्र देशमा हुन्छ, त्यो हो नेपाल। एउटा व्यक्ति चाहिँ खराब आचरणमा छ, एउटा व्यक्तिले गलत काम गरिरहेछ, त्यसलाई नेपाल प्रहरीले पक्राउ गर्छ, सुधार्ने प्रयास गर्छ, तर त्यसलाई सफल हुन दिँदैन। नेताहरूको दबावमा त्यो व्यक्ति छुट्छ अनि फेरि त्यो खराब काममा फर्किन्छ। भनेपछि इन्काउन्टर गर्नुपर्ने को रहेछ? सुकुल गुन्डा? एउटा टोलको गुन्डालाई इन्काउन्टर गरेर यो गुन्डा राज खत्तम हुन्छ? हुँदैन। नेपालमा अधिकांश नेताहरू यस्तै गुन्डागर्दीको पृष्ठभूमिबाट आएका छन्। अधिकांश नेताहरू यिनीहरू बलमा विश्वास गर्छन्, यिनीहरू तोडफोडमा विश्वास गर्छन्, यिनीहरू कुटपिटमा विश्वास गर्छन्, यहाँसम्म कि राजनैतिक स्वार्थ पुरा गर्नको लागि मान्छेको ज्यान मार्ने कुरामा विश्वास गर्छन्। देख्नु भएन, पढ्नु भएन, अस्ति भर्खर मात्र पोखरामा लेखनाथमा आफ्नै दलको कार्यकर्ताबाट, नेताबाट अर्को एउटा नेताको हत्या भयो। किन? स्वार्थ नमिलेर। किन? एउटा नेताभन्दा अर्को नेता अगाडि बढ्न खोजे भनेर। यिनीहरू सबै यसमै विश्वास गर्छन्। यो एउटा कुनै एउटा दल विशेषको कुरा मात्र होइन, यो कुनै एउटा व्यक्ति विशेष नेताको कुरा होइन, यो प्रायमा लागू हुने कुरा हो। यो हत्या, आतङ्क, लुटपाटमा विश्वास गर्छन्। त्यसैले कुमार श्रेष्ठ घैटेको इन्काउन्टरले समस्या समाधान हुँदैन। यो जुन गुन्डागर्दी छ समाजमा, जुन अशान्त आतङ्क छ, यो अन्त्य हुँदैन। हप्ता उठाउने छन्, हप्ता उठाउने कसले? सुकुल गुन्डाले, टोलको गुन्डाले। त्यो हप्ता कसले बुझ्छ? व्यवसायीहरूलाई धम्काएर असुलिएको रकम कसले बुझ्छ? प्रहरीका उच्च अधिकारीहरूले र नेताहरूले बुझ्छन्, नत्र भने रोक्न सकिँदैन। जस्तै टेन्डरको कुरामा हेर्नुहोस्, टेन्डर हुन्छ, करोडौँको टेन्डर हुन्छ, यो विशेष गरी जस्तै जिल्ला विकास समिति अथवा विभिन्न परियोजना मार्फत, र त्यो टेन्डरमा गुन्डाहरूको ठुलो चलखेल हुन्छ, त्यो प्रहरीलाई पनि थाहा हुन्छ। कतिपय ठेकेदारहरूले चाहिँ फाइल बुझाउन पाउँदैनन्, आफ्नो चाहिँ टेन्डरको कबुलनामा हुन्छ, जुन बिड हुन्छ, त्यो बुझाउँदैनन्, बुझाउन पाउँदैनन्, गुन्डाहरूले घेर्छन्। त्यहाँ निश्चित रकम दिएर त्यो ठेक्का लिन खोज्ने मान्छे, अब एउटा व्यक्तिले मात्र टेन्डर लिन पाउने त्यस्तो खालको एउटा वातावरण बनाइन्छ र त्यो वातावरणलाई सघाउ कसले गर्छ? सुरक्षाकर्मीहरूले गर्छन्, प्रहरीको उच्च अधिकारीहरूले गर्छन्, राजनीतिक दलका नेताहरूले गर्छन्, संरक्षण गर्छन्। अनि कुमार श्रेष्ठ घैँटीहरू जन्मिन्छन्। अनि अन्तिममा जब यिनीहरूको स्वार्थमा टकराव आउँछ अनि ठुलो काम गर्छ नेपाल प्रहरीले, दुनियाँले वाही वाही गर्छन्, मान्छेको इन्काउन्टर हुन्छ, मारिन्छ। अनि समाचारका पछाडि लाग्ने धेरै मान्छेहरू, विशेष गरी औसत मान्छेहरू जसले समाजमा घट्ने घटनाको भित्री तहसम्म पुग्दैनन्, उनीहरूले वाहवाही गर्छन्, मान्छे मऱ्यो वा अब समाज, अब सामाखुसी क्षेत्र चाहिँ गुन्डागर्दी मुक्त हुने भयो, हुँदैन, अझ थुप्रै गुन्डाहरू जन्मिन्छ। हामीले एउटा तथ्यलाई हृदयङ्गम गर्नु जरुरी छ कि नेपालमा जति पनि यो गुन्डागर्दी अथवा खराब अथवा तपाईँ हामीलाई नराम्रो नलाग्ने, अब नराम्रा लाग्ने जति पनि क्रियाकलापहरू हुन्छन्, ती खराब क्रियाकलापहरूको पछाडि कथित ठुला भनाउँदा व्यक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष हात छ, संरक्षण छ र उनीहरूकै संरक्षकत्वमा यो अगाडि बढिरहेछ। जहिलेसम्म ती व्यक्तिहरूले, त्यो संरक्षण दिने व्यक्तिहरूले यो कुराको गहनतालाई बुझ्दैनन्, यसको प्रभावलाई बुझ्दैनन्, निर्क्योल गर्दैनन्, तहिलेसम्म यो समस्या समाधान हुँदैन। एउटा कुमार श्रेष्ठ घैँटेलाई अथवा एउटा दिनेश अधिकारी चरीको इन्काउन्टर गर्दैमा नेपाल प्रहरीलाई स्याबासी दिनेहरू त थुप्रै होलान्, तर यो समस्याको समाधान हुँदैन। यसमा नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीहरू,